कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। केही समय यता ताप्लेजुङवासी र समग्र खेलप्रेमीहरूलाई तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय ताप्लेजुङ गोल्ड कपले छोएको छ। अझ भनौँ, यसको तयारी तीव्र भइरहेको छ। यसै सिलसिलामा आजको श्रृङ्खलामा भने म भानुचन्द्र माध्यमिक विद्यालयको खेल मैदानमा आइपुगेको छु र आज चाहिँ म लाखेजात्रा सञ्चालन समितिका विभिन्न पदाधिकारीसँग कुराकानी गर्नेछु आजको श्रृङ्खलामा। र खेल सँगसँगै मनोरञ्जन कार्यक्रम पनि 30 गते हुनेछ। सबैभन्दा पहिले चाहिँ म लाखेजात्रा सञ्चालन समितीको सांस्कृतिक विभागका संयोजक हुनुहुन्छ उत्सव साँबासँग कुराकानी गर्नेछु। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
गोल्ड कप सँगसँगै ताप्लेजुङमा हरेक वर्ष लाखेजात्रा सञ्चालन समितिले गर्दै आएको कार्यक्रममा सांस्कृतिक कार्यक्रम पनि हुने गर्दछ र यस वर्ष पनि कार्यक्रम 30 गते रहेको छ। यहाँ आफै संयोजक हुनुहुन्छ, के कस्तो तयारी भइरहेको छ?
सर्वप्रथम त एलिना बहिनीलाई धेरै धेरै धन्यवाद। यो सदा चाहिँ एउटा इतिहास बोकेको यो ताप्लेजुङ गोल्ड कप होइन, लाखेजात्रा सञ्चालन समितिले आयोजना गर्ने। सधैँ चाहिँ अब ओपनिङ सेरोमोनीमा मात्रै प्रोग्रामहरू हुने, झाँकीहरू प्रदर्शन हुनेदेखि लिएर अलिकति स्वागत नृत्य, स्वागत गीतहरू गर्ने स्कुलहरूले, विद्यालयहरूले मात्रै हुन्थ्यो र रह्यो फाइनलमा क्लोजिङ सेरोमोनीमा गर्ने पनि हुन्थ्यो। र यसपालि चाहिँ अलिकति हामीले अलिकति भिन्नै, अलिकति 30 गते, 31 गते फाइनल, 30 गते चाहिँ एक दिन ग्याप हुन्छ। त्यो ग्यापमा चाहिँ अलिकति दर्शकहरूलाई जस्तै टाढा टाढाबाट मेलामा रमाउन आउनु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरू अब जिल्लामै बस्नुहुने कुरा भयो, अब बजारतिर नै बस्नुहुन्छ, होटलतिर बस्नु, उहाँहरूलाई 30 गते बोरिङ नहोस्, अब अलिकति ताप्लेजुङको अलिकति कलाकारहरू पनि लाई चाहिँ प्रोत्साहन, अलिकति कलाको प्रवर्धन गर्ने स्वरूप हामीले यसपालि 30 गते चाहिँ ताप्लेजुङ गोल्ड कप सांस्कृतिक साँझ भनेर चाहिँ कार्यक्रम राखेको छौँ। त्यसको लागि यसपालि हामी अब अहिले हामीले यसपालि चाहिँ तपाईँको कलाकार भन्दाखेरि हामीले राष्ट्रिय कलाकारलाई चाहिँ हामीले आमन्त्रण गरेको छैनौँ, निमन्त्रणा गरेको छैनौँ, किनभने स्थानीय कलालाई नै हामी अझ प्रवर्धन गर्ने, स्थानीय कलाकारहरूलाई नै अलिकति प्रोत्साहन गर्ने भनेर चाहिँ हामीले त्यो हिसाबमा हामी गइरहेको छौँ।
प्रवर्धन गर्ने। तपाईँ आफैले पनि गाउनुहुन्छ होला, तपाईँहरूको ब्यान्डको पनि प्रस्तुति हेर्न सक्छौँ हामीले त्यसमा।
हजुर हजुर, त्यो दिन चाहिँ विशेष गरी चाहिँ यहीँ स्थानीय कलाकार भनौँ कुलदीप मार्दिनज्यू, अनि त्यहाँदेखि याक्थुङ स्टार सिजन 2 का विजेता हाम्रो रबिन लेच्छर लिम्बू, अनि हजुर सुरज दाईसँग पनि कुरा भइरहेको छ, उहाँ अलिकति व्यस्त छु भन्दै हुनुहुन्छ र पनि कुरा भइरहेको छ।
हाम्रो सुरज मादेन।
अनि अर्को भनेको हाम्रो इन्जिनियर हाम्रो वीरेन्द्र दाई होइन, उहाँ पनि आउनु भएको छ, उहाँसँग पनि अब सम्पर्क गर्नुपर्ने छ, सम्पर्क भएको छैन, उहाँ पनि आउनुहुन्छ। अर्को भयो अब बिबोइङ डान्स सेन्टरबाट बहिनीहरू छ, त्यसै गरी यता अर्को डान्स सेन्टरबाट पनि छ। अनि अर्को चाहिँ हामी लाइभ ब्यान्ड, यसपालि चाहिँ लाइभ कन्सर्ट हुन्छ। अन्तिममा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ अलिक फरक गर्ने विचारले 1974 AD भन्ने एउटा एकदम प्रख्यात ब्यान्ड छ, उहाँहरूले लगभग अस्ति उहाँहरूको एकदम अन्तिम कन्सर्ट काठमाडौँमा गर्नुभयो। अब उहाँहरूले कन्सर्ट गर्नुहुन्न, त्यो हिसाबले हामीले उहाँहरूलाई चाहिँ ट्रिब्युट गरेर चाहिँ उहाँहरूकै गीत चाहिँ उहाँहरूलाई नै समर्पित गरेर चाहिँ त्यो कन्सर्ट हामीले गर्दैछौँ।
त्यसमा चाहिँ 30 गते चाहिँ टिकट छ कि छैन?
टिकट छ। अब यो टिकट नगरौँ भन्दा पनि अलिकति कस्तो कस्तो देख्ने, अनि त्यो हिसाबले पनि अलिकति लाखे जात्रालाई पनि ताप्लेजुङ गोल्ड कपलाई पनि यसो सहयोग पनि हुने भनेर चाहिँ धेरै कम्ती 100 रुपियाँ मात्रै, 100 रुपियाँ त जसले पनि काट्न सक्छ नि भन्ने हिसाबले हाम्रो सञ्चालन समितिमा हामी मिटिङ भएर चाहिँ त्यो चाहिँ निर्णय गरेको छौँ।
अब कुरा गरौँ यो 30 गतेको दिन साँझ कति बजीदेखि हुन्छ कार्यक्रम?
हाम्रो लगभग कार्यक्रम चाहिँ 6 बजीदेखि भनेको छौँ। अब यताउति गर्दाखेरि अब मान्छेहरू भेला हुँदाखेरि 6:30 7 बज्छ होला। त्यही 3 घन्टा 10 बजीसम्म प्रशासनले अनुमति दिनुभएको छ, त्यही 10 बजीसम्म चाहिँ हामी स्टेज छोडिसक्छौँ।
यो यो भयो 30 गतेको कार्यक्रम होइन, त्योभन्दा अगाडि ओपनिङको कुरा गरौँ न। यसपालि हाम्रो सिक्किमको सिङ्गी डान्स समथिङ पनि आउने भन्ने कुरा थियो, के कस्तो हुन्छ त्यो डान्स, खास के हो?
ए हजुर, त्यो चाहिँ खास चाहिँ सिङ्गे डान्स भन्ने चाहिँ यसपालि अलिकति नौलो हामीले प्रयास गरेको छौँ। हेरौँ त्यो कस्तो हुन्छ, हामीले पनि टिभीमा मात्रै देखेको छौँ। त्यो चाहिँ अब खास चाहिँ ट्रेडिसनल एउटा टिबेटियन डान्स हो, अनि त्यो सिक्किमको पनि एउटा ट्रेडिसनल डान्स हो त्यो चाहिँ। जस्तै हाम्रो यहाँनिर लिम्बूहरूको जस्तै हाम्रो लोक कल्चरहरू हुन्छ नि, जस्तै पालम भयो, धान नाच भयो, जस्तै च्याब्रुङ भयो, त्यस्तै त्यहाँ चाहिँ भोटे लेप्चाहरूको चाहिँ सिङ्गे डान्स भन्ने चाहिँ एकदम त्यहाँको एकदमै उहाँहरूको जस्तो कार्यक्रममा पनि ट्रेडिसनल कार्यक्रममा उहाँहरूले चाहिँ त्यो नचाउनुहुन्छ। त्यसमा चाहिँ एउटा मास्क जस्तो हुन्छ, एकदम लामो लुगा लाएर चाहिँ तपाईँको स्नो लाइन भन्छ नि, स्नो लाइन हो, त्यस्तो चाहिँ अब 5जना भित्र पस्छ होला मेरो विचारमा, अनि 10जना आउने भन्ने खबर छ। दुईवटा हुन्छ, भाले पो थियो होला सायद, अनि दुईजनाले डान्स देखाउने, अनि उनीहरूकै बाजा हुन्छ, बाजा बजाउने त्यस्तो छ।
गोल्ड कपको आकृतिको कुरा पनि उठेको थियो, अलिकति यो पनि हजुरलाई नै सोध्न मन लागिहाल्यो होइन। लिटल बुद्धले यसपटक चाहिँ विद्यार्थीको पढाइ पनि बिग्रेको प्लस धेरै विद्यार्थी चाहिने र समय पनि धेरै लाग्ने भएका कारणले नबनाउने भनिरहेको थियो होइन।
हजुर
हजुर आफै भानुजना माध्यमिक विद्यालयको सङ्गीत टिचर पनि हुनुहुन्छ र यसपालि भानुजना माध्यमिक विद्यालयले आकृति बनाउने तयारी गरिरहेको छ, कस्तो तयारी छ?
हजुर हजुर, यसपालि अब सधैँ चाहिँ लिटल बुद्धले गर्दै आएको थियो, तर उहाँहरूको 1 गते साउन भदौ 1 गतेदेखि एक्जाम हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नगर्ने भन्ने खबर आयो। अनि अब हाम्रै स्कुल हाम्रै प्राङ्गणमा सधैँ यो जात्रा भइरहेको छ, अब हाम्रै स्कुलले किन नगर्ने भन्ने एउटा कुरा उठ्यो हामी बिच पनि। अनि सञ्चालन समितिले पनि तपाईँहरू तयार गर्नुहुन्छ भने अब समय पनि एकदम छोटो छ नि त, त्यसलाई त एकदमै प्रिपेरेसन लामो चाहिन्छ, टाइम लगभग कम्तीमा पनि 1 महिना चाहिन्थ्यो, र पनि हामी सक्छौँ भनेर मैले चाहिँ म गर्छु भनेर चाहिँ हाम्रो अध्यक्षज्यू सागर मादेनज्यूले चाहिँ मलाई जिम्मा दिनुभयो। अनि म र हाम्रो प्रधान अध्यापकज्यू किशोर राईज्यूसँग पनि कुरा भयो, उहाँले पनि हामीलाई एकदमै ठुलो मद्दत गर्नुभएको छ, हुन्छ गर्नुहोस् तपाईँहरू भनेर उहाँ आफै ग्राउन्डमा आएर हामी लगभग अहिले 300देखि 350जना स्टुडेन्ट हामीले उतारेको छौँ, +2 र 9 र 8को क्लास 10लाई चाहिँ हामीले उ गरेको छैनौँ, किनभने उहाँहरूको अब पढाइ अलिकति उयो हुन्छ भनेर, अब एसई पनि हजुर बाधा पुग्छ भनेर।
बाधा पुग्छ भनेर। हजुर,
अनि 9 र 8 अनि +2बाट चाहिँ लगभग 300देखि 350 हामीले लगभग एक हप्ता पनि गरेनौँ होला, 4 दिन जस्तो गऱ्यौँ। आकृतिको लगभग हामीले सबै
एकदम छोटो पिरियडमा कतिको राम्रो तयारी गर्न सकियो त?
हामीले दुईजना माथिबाट डान्स टिचरहरू हुनुहुन्छ माथि भाइहरू, उहाँहरूलाई पनि हायर गरेको छौँ। अनि यहीँनिर स्कुलको +2को दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिला यहाँनिर के कार्यक्रममा एउटा यस्तै स्कुलको कार्यक्रममा यो BJSS Bhanujana secondary school लेखेको रहेछ, अनि उहाँहरूले पनि हामी सक्छौँ सर भन्नुभयो।
ए ओके,
अनि उहाँहरू 4जना अनि म अनि किशोर सर लगायतले हामीले गरिरहेको छौँ।
अहिले तयारी दिने पछि गरिराख्नु भएको छ।
हजुर, दिनैपछि भन्दा पनि हिजो गरियो, आज चाहिँ ग्याप गरेर भोलि र पर्सि छ, 22 र 23 गते फेरि हाम्रो फेरि त्यही रिहर्सल छ। अनि यसपालि चाहिँ अलिक फरक ढङ्गले त्यो डान्सर भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक कोरियोग्राफी गरेर चाहिँ अलिकति डान्सहरू पनि देखाउने त्यो आकृतिसँगै त्यो पाराले गर्नुभएको छ।
ए आकृतिसँगै कस्तो राष्ट्रगीतमा कि कस्तोमा नृत्य हुन्छ?
होइन, हाम्रो फुटबल यो ताप्लेजुङ गोल्ड कपकै थिम सङ छ, हजुर, त्यसमै हामी तयारी गर्दैछौँ।
ताप्लेजुङ, ओके। 350 लगभग विद्यार्थीहरूले त्यसमा नृत्य पनि देखाउनुहुन्छ।
हजुर हजुर, उहाँहरूले त्यसमै आउनुहुन्छ, सरर आएर त्यो आकृति बनाउनुहुन्छ, अनि त्यसमै स्टेपहरू पनि दिनुभएको छ, त्यसरी नै कोरियोग्राफ हुँदैछ।
अरू दिन त साङ्गीतिक कार्यक्रम हुन्न होला सायद, ओपनिङमा आकृति प्लस नृत्य र 30 गते भयो भने त्योभन्दा अरू दिन त हुन्न होला होइन?
हजुर, हुँदैन। अब यो होइन, यस्तो छ, तपाईँको ओपनिङको दिन चाहिँ भानुजना माविले नै स्वागत गीत पनि भानुजनाले नै गर्छ र त्यो गोल्ड कपको आकृति पनि भानुजनाले भयो। त्यहाँदेखि स्वागत नृत्यहरू चाहिँ हामीले अरू स्कुललाई पनि भनेको छौँ, माथि सेन्ट मेरिजलाई भनेको छौँ, अनि लिटल बुद्धको पनि छ।
हजुर।
अनि त्यहाँदेखि 7 दिनको हरेक दिनको हाफ टाइममा चाहिँ हामीले हरेक स्कुललाई पत्र काटेको छौँ, हाफ टाइममा चाहिँ एक एकवटा डान्स देखाउँछौँ।
गत वर्ष जस्तो हामीले यस वर्ष लिम्बू संस्कृतिमा आधारित धान नाच सँगै नेवार समुदायमा आधारित नृत्यहरू चाहिँ हेर्न सक्छौँ कि सक्दैनौँ?
हजुर, झाँकी छ यसपालि छ, हामीले सबै जात जातिलाई समेटेको छौँ।
सबै उहाँहरूको सङ्घ संस्थालाई हामीले सबैलाई पत्र पनि काटेर पठाइसकेको छौँ। सबैजना आउनुहुन्छ होला मेरो विचारमा, सबैलाई पत्र पुगेको छ। जस्तै लाखे नाच भयो, अनि यता शेर्पाहरूको भयो, अनि भोटेहरूको कल्चर भयो, झल्किने राईहरूको भयो, अनि त्यहाँदेखि हाम्रो लिम्बूहरूको भयो, सबैलाई हामीले पत्र काटेको छौँ।
पत्र काटेर उहाँहरूले कन्फर्म पनि गरिसक्नुभयो।
हजुर, कन्फर्म गरिसक्नु भएको छ हामी आउँछौँ भनेर, उहाँहरू आउनुहुन्छ होला।
प्रतियोगात्मक कार्यक्रम चाहिँ छ कि छैन सांस्कृतिक कार्यक्रममा?
यसपालि छैन, यसपालि हामीले त्यस्तो खालको चाहिँ राखेको छैनौँ।
सबै रमाइलोका लागि, मनोरञ्जनका लागि मात्र छ।
हजुर, रमाइलो। हजुर हजुर ज्यू
अझै पनि म जस्तो भनौँ न, शेर्पा समुदाय, लिम्बू समुदाय, गुरुङ समुदाय एकदमै धेरै भएको हाम्रो हिमाली जिल्ला ताप्लेजुङ विशेष गरी, र उहाँहरूले मेरो संस्कार संस्कृति देखाउन मन लाग्यो भनेर तपाईँहरूसँग सम्पर्क गर्नुभयो भने देखाउन पाउनुहुन्छ कि हुन्न?
हजुर, एकदम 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 खुल्ला मनले आउनुहोस् होइन। अब कति त हामीले अहिले एकदमै व्यस्त छौँ होइन, अब 2 दिन मात्रै, 2-3 दिन मात्रै बाँकी छ। त्यो व्यस्तताको कारणले गर्दा हामीले कति सङ्घ संस्थालाई हामीले पत्रचार गर्नु बिर्सेको हुन सक्छौँ। त्यसको लागि क्षमा पनि चाहन्छौँ समितिबाट। उहाँहरूलाई त्यस्तो एकदम मन छ भने एकदम खुल्ला दिलले आउनुहोस्, हामी त्यो एकदमै हामी राख्छौँ उहाँहरूको कलालाई।
गत वर्ष चाहिँ आफ्नो पोसाक लगाएर आउनेलाई चाहिँ पुरस्कार दिने पनि चलन थियो, यस वर्ष त्यो राख्नुभएको छ कि छैन यहाँले?
यसपालि त्यो अहिलेसम्म डिसाइड चाहिँ भएको छैन हाम्रो समितिमा, छैन होला मलाई लाग्छ यसपालि त्यस्तो केही।
यो बिचमा निर्णय हुन पनि सक्छ, अहिलेसम्म चाहिँ त्यो छैन।
हजुर, त्यो छैन। अब बिचमा निर्णय भयो भने फेरि जानकारी भइहाल्छ।
हस्, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद केही कुरा राख्नु दिनुभएकोमा।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि एलिना लागिदिनुहोस्। नमस्ते।